किताब लेखेँ। लेखिसकेपछि मैले भन्नै पर्छ भन्ने केही मेरा आफ्नै कुराहरू पुस्तकको पछाडि लेखेँ। त्यसपछि त्यति लेख्दा पनि चित्त बुझेन। ती पात्रहरूलाई बोलाएर पात्रहरूको अनुज्ञा भनेर प्रत्येक पात्रले आफ्ना कुरा पनि भनेका छन्, म यसरी आएको थिएँ, यस्तो थिएँ भनेर। अनि त्यो चाहिँ मैले किन म त्यो थोरै एउटा अनुभूति त्यो चाहिँ सेयर गर्न चाहन्छु। कस्तो भयो भने किताब लेखिसकेपछि चाहिँ म एक खाले त्यो हिप्नोटिजम हुन्छ नि, म पात्रहरूले मलाई हिप्नोटाइज गरे जस्तो भइरहेको थियो। यता यता छेउछेउमा हिँडे जस्तो, बोलिराखे जस्तो, आए जस्तो त्यस्तो लागिरहेको थियो। अनि के पनि होला भन्ने मलाई लाग्छ भने अघि हाम्रो नरेन्द्र सर र उहाँ हाम्रो चाहिँ के अरे सूर्यप्रकाश सरको ठ्याक्क त्यो गजब हुन्छ क्या, त्यस्तो अलग अलग ऊ आउँदाखेरि। मलाई चाहिँ कस्तो भएको थियो भने त्यो पात्रहरू चाहिँ त्यो एकदम भावुक र नपत्याउने, म फिक्सन लेख्ने भएकोले फिक्सनमा एकदमै काल्पनिक कुरा बढी हुन्छ, त्यो भएर म त्यो कल्पनाको कतिसम्ममा डुबेकी थिएँ भनेर म थोरै सेयर गर्छु। मैले पाण्डुलिपि बुझाइसकेपछि मलाई भएको अनुभूतिको कुरा, त्यो पात्रहरू चाहिँ काहीँ न काहीँ छन् र ती मसँग कुरा गर्न आए, भेटिए। तपाईँहरू चितवनमा यहाँ हुनुहुन्थ्यो, म चितवन आएँ, बल्ल भेटियो नि त। ठ्याक्कै त्यसै गरी यो पुस्तकका पात्रहरू काहीँ न काहीँ छन्, थिए, त्यो कारणले मेरो चाहिँ उनीहरूसँग भेट भयो र मैले लेखेँ भन्ने मलाई त्यो खालको सम्म भ्रममा म पुगेकी थिएँ। त्यसो हुनाले ती पात्रहरू अघि हामीले त्यो स्वर कल्पनाको कुरा गरिरहँदा त्यो जुन स्थानहरू छन्, म त्यो स्थानमा पुगेको अनुभूति मलाई हुन्थ्यो। अनि त्यही बिचमा रमेश साइन, दिपा र म, रमेश साइन र दिपा उनीहरू बुढाबुढी हुन्, बुढाबुढीको बिचमा म थिएँ। हामी चाहिँ एक हप्ताको लागि लेक गयौँ के भनेको हामी चाहिँ तिम्बुङ गयौँ। त्यहाँ त्यति धेरै मान्छे हिँड्ने त्यो गर्ने बाटो होइन। अनि म र अब म जान्छु एकलट चाहिँ जाउँ हिमालतिर भनेरै गएको थियौँ। त्यो गएर तिम्बुङको छेउमा पुगिसकेपछि मलाई कस्तो भयो भने पानी परिरहेछ अनि ओडा ओडिरहेछौँ, हाम्रो ओडाले चाहिँ सबै हाम्रो त्यो ब्याग पनि भिजिरहेछ। त्यस्तो भुइँमा त्यो ढुङ्गाहरू थिए, हेर्छु कि सबै त्रिलिपि देख्छु ढुङ्गाभरि। अनि दिपालाई, ऐ दिपा यो किताब ढुङ्गाभरि त्रिलिपि देख्छु त भनेको, तपाईँलाई लेख लाग्यो दिदी भन्छ। हेर्नु है म त्योले। अनि त्यसपछि त्यहाँबाट हिँड्छु, त्यो एकक्षणी त्यो बाटो हिँडेको महसुस हुन्छ। म त पहिलोचोटि त्यो जाँदैछु। त्यहाँबाट माथि तिमुङ पोखरी गयौँ, त्यहाँभन्दा माथि अझै केही छ, अब जानुपर्छ, यो त यहाँ यतै योभन्दा अलिकति माथि कतै छ होला जस्तो मलाई त्यो भइरह्यो। त्यसपछि त्यसले पनि मलाई भएन, म रारा गएँ। राराको त्यो मुर्मा टपको जुन माथि छ त्यहाँ पुगेर चारैतिर हेर्छु त मैले त्यो किताबमा तपाईँहरू यदि रारा जानुभयो र मुर्मा टपबाट हेर्नुभयो भने मैले त्यो बेला पाण्डुलिपि सकियो म हिँडेकी थिएँ क्या, ठ्याक्कै त्यो वरिपरिको हिमाल ठ्याक्कै त्यो देखिन्छ क्या, म पुगेकी थिइनँ। त्यसैले त्यो खाले चाहिँ त्यो के भन्नु, त्यो हिप्नोटिजम भन्ने पनि भयो अथवा त्यो कल्पना गर्दा म त्यहाँ पुगेँ जस्तो भान भयो, जस त्यस्तो खाले त्यो चाहिँ हुँदो रहेछ। र अब यी अघि अनि मैले यो भन्नै पर्ने एउटा कुरा छ, मेरो त्यति धेरै छैन भन्ने कुरा, यो तन्त्र मन्त्र र यन्त्रको कुरा चाहिँ कसरी हामीले बिग्रिएछ भने मैले कुरा गर्दा स्त्री तन्त्रको कुरा गरेको। तन्त्र भनेको त हाम्रो शरीर तन्त्र छ नि त, विज्ञान पढेको मान्छेहरूले यो तन्त्र भनेको सिधै विज्ञानसँग जोडिने विषय हो होइन। शरीर तन्त्र जुन छ त्यो शरीर तन्त्र भन्दै नेपालीमा शरीर तन्त्र के अर्ग्यानिक सिस्टम को कुरा हो नि त। तर हामीले तन्त्र भनेको ढ्याङ्ग्रो ठोक्ने धामी मात्रै बुझिरहेका छौँ के। तर त्यो मैले त्यहाँ उठाएको कुरा हो नि त। अब त्यो हामीले आम रूपमा चाहिँ यो तन्त्र मन्त्र यन्त्र जोगीले गर्ने भनेको त्यो होइन। हाम्रो शरीर तन्त्रको बारेमा चाहिँ विज्ञान यो एकदमै वैज्ञानिक कुरा हो। अघि नरेन्द्रजीले त्यो अलिकति कुरा उठाउनु भयो होइन। त्यसैले मैले त्यो स्त्री तन्त्रको कुरा गर्दा अहिले हामी कस्तो हो भने म साथीहरूसँग पनि सबै भनिरहन्छु, म जस्तो फेमिनाइन क्वालिटी के हो त भन्यो भने लिपस्टिक लाउनु, टिका लाउनु, के लाउनु, यसको मतलब यो होइन कि मैले केही लाएकी छुइनँ र म फिमेल होइन, म फिमेलै हो होइन। तर समाजले फेमिनाइन क्वालिटी चाहिँ त्यो हो भनेर बनाइदियो, हाम्रो तन्त्र त्यसरी निर्माण गरिदियो। महिलाहरूले कुनै सामाजिक समारोहमा लिपस्टिक, गाजल यो आदि इत्यादि नलाइकन गयो भने बस्नै सक्दैन के, उसलाई क्वेसन गर्छन् मान्छेले, आज तपाईँ बिरामी हुनुभएको छ, किन केही नगरेको, मिन्स हुनुभएको छ भनेर सोध्छन्। ऊ त्योबाट जोगिन अनिवार्य रूपमा त्यो लगाउँछ र हाम्रो तन्त्रको त्यसरी विकास भयो, अहिले त्यसरी निर्माण भइरहेको छ होइन। त्यसैले त्यो तन्त्रको कुरा मैले त्यो स्त्री तन्त्रको कुरा गरेको, त्योभन्दा अलग कुरा जुन समाजले अहिले हामीलाई भनिरहेछ त्योभन्दा अलग केही हामी अझै छौँ जुन कुरा हामीले आफूलाई पहिचान गर्न सकेको छैन भन्ने सवालमा मैले त्यो कुरा उठाएकी हुँ। र त्यो अप्ठ्यारो लाग्ने र नबुझ्ने हुनु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ, किनभने यो ढङ्गले हामीले लेखेकै छैनौँ नि त। अघि सूर्यप्रकाशजीले भन्नुभयो त्यो अगाडि नीलाञ्जनाको पार्टमा चाहिँ त्यो ठाउँ आयो, इमेज आयो, किनभने देखेको छ। मैले दोस्रो पार्टमा जे लेखेको छु त्यो ठाउँ देखेकै छैन कि, त्यो मैले अघि म भन्दै गर्दा मैले चाहिँ त्यो ठाउँ देखिरहेछु छ यसरी न त्यो ठाउँ पुगेको छ भनेपछि त्यो क्लियर नहुने त्यो स्वाभाविक हो भन्ने अहिले मैले महसुस गरिरहेको छु पाठकहरूले दिएको सुझावको आधारमा। अनि मन्त्रको कुरा मैले त्यो धामी झाँक्री फुकेर भुँडी निको, पेट दुखेको निको पार्ने, टाउको दुखेको निको पार्ने मन्त्रको होइन। जस्तो जीवनमा हामी प्रत्येक व्यक्तिले एक एकवटा मन्त्र बोकेर हिँडेका हुन्छौँ। हामी यो साहित्यमा यत्रो, म विराटनगरदेखि हिजो 12.5 घन्टा लाएर यहाँ आएको भनेको म त्यहाँ पुग्छु जान्छु भन्नको लागि साहित्य मेरो लागि मन्त्र बनेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि म यहाँ आएकी हुँ होइन। म चाहिँ नि त्यो टाउको दुखेको निको पार्ने मन्त्र बोकेर हिँडेको होइन मेरो जीवनको, किनभने मैले त जीवनको एउटा ठुलो हिस्सा तपाईँहरू सबैले यहाँ चाहिँ साहित्यमा लगानी गर्नुभएको छ, त्यो मन्त्र हो नि त नि। साहित्य भनेपछि हत्या गर्ने, त्यो कारणले मैले त्यो जीवन हामीलाई बाँच्नको लागि पनि एउटा निश्चित मन्त्र हुन्छ कि त्यो मन्त्र बिर्सेको दिन मान्छेले आत्महत्या गर्छ, उसलाई केही चाहिँदैन। हामीलाई त एउटा चिजले डोर्याइराखेको हुन्छ। मैले त्यो मन्त्रको कुरा गरेको हुँ। त्यहाँ चाहिँ त्यो आउँछ, त्यो ठाउँ ठाउँमा अलग अलग पात्रहरू अलग अलग ढङ्ग, किनभने 5000 वर्षदेखि चाहिँ अस्तित्वमा छु म यहाँ भनेर भनेको पात्र आएको छ नि त। अब 5000 वर्षदेखि छ छैन अलग कुरा हो, तर फिक्सनमा त्यो सम्भव छ। त्यो किन बाँच्यो भने उसको डिटर्मिनेसन छ, ऊ उद्देश्यका साथ बाँचेको छ होइन। त्यसैले चाहिँ नि त्यो मन्त्रको कुरा छ। अब यन्त्रको कुरा चाहिँ कुनै पनि कुरा एकबाट अर्कोमा डेलिभर गर्नको लागि चाहिँ हामीलाई यन्त्र जरुरी छ। त्यो पुस्ता टु पुस्ताको लागि पनि एउटाबाट अर्कोमा जानको लागि यन्त्रको जरुरी छ। त्यसैले मैले यो त यसलाई अलग ढङ्गले पनि व्याख्या गर्न सकिन्छ। हामीले बुझिराखेको तन्त्र मन्त्र यन्त्र यसलाई विभिन्न आयामबाट व्याख्या गर्न सकिन्छ। तर मैले चाहिँ यो त्यो जुन धामी झाँक्रीवालाको होइन, त्यो पनि एउटा पाटो हो, त्यसलाई पनि म पुरै नकार्दिनँ, तर मैले ल्याएको चाहिँ त्यो पाटो हो। अनि नरेन्द्रजीले अघि यहाँ उठाउनु भएको जिज्ञासा छ, जस्तो महिला र पुरुष निरपेक्ष कि सापेक्ष, मलाई चाहिँ सापेक्ष हुन् जस्तो लाग्छ भन्नुभयो। मलाई पनि त्यही लाग्छ। किन लाग्छ भने मेरो बुवा पुरुष जसलाई म असाध्यै धेरै श्रद्धा गर्छु, मेरो श्रीमान पुरुष जसलाई म असाध्यै धेरै प्रेम गर्छु, मेरा छोराहरू पुरुष जो मेरो जीवन मेरा प्राण हुन्। त्यसैले मैले त्यो पुरुषबाट अलग हुने गरीको कल्पना गरेकै छैन। मैले त्यो चाहिँ जस्तो किन गरेको छैन भने यो यसमा धेरै अत्याधिक कुराहरू ल्याएछु भनेर अहिले पाठकहरूले भन्यो भने केटीले केटीको कल्पना, केटाले केटाको कल्पना अनिवार्य गर्छ नि, त्यो एकदम स्वाभाविक हो। त्यही कारणले गर्दा यो समाज चलेको छ। ती केटीहरू निस्केपछि त फेरि केटाहरूलाई पनि त्यत्रो त्यो खाल्डो खनेर तिनीहरूको उयोहरू निकालेर अनि तिमीहरूलाई कस्तो कस्तो केटाहरू मनपर्छ, कस्तो आफ्नो पार्टनर मनपर्छ, त्यस्तो तिमीहरू परिकल्पना गर अनि निकाल। जस्तो बिहा गर्नु अगाडि तपाईँ हामी सबैजना सोचौँ त, संसारको, मैले सोच्दा चाहिँ संसारको सबैभन्दा उत्कृष्ट र राम्रो पुरुषको परिकल्पना गर्ने, बिहा गर्दा पाएँ पाइनँ अलग कुरा हो। तपाईँहरूले खोज्दा पनि संसारको सबैभन्दा राम्रो र उत्कृष्ट महिलाको परिकल्पना गर्नुहुन्छ, त्यस्तो पाउनुभयो पाउनु भएन अलग कुरा हो। तर त्यहाँ चाहिँ के छ भने तिमी जस्तो परिकल्पना गर्न चाहन्छौ त्यो तिमी प्राप्त गर्छौ भनेपछि केटीहरूले आफ्नो परिकल्पनामा केटाहरू ल्याएका छन् होइन। अनि त्यसरी चाहिँ ग्लोरिफाई गर्ने भनेर हामीले त्यो निर्माणै गर्न सकिरहेका छैनौँ, किनभने हामीमा त्यो सिकाइ नै छैन। अनि यदि त्यो गऱ्यौँ भने पनि यो चाहिँ पक्कै नारीवादी दृष्टिकोणबाट गरिछे भनेर भन्ने स्वाभाविक हो, किनभने त्यो अल्पसङ्ख्यकमा आइरहेछ। त्यसैले मैले त्यो चाहिँ जस्तो कुनै पनि तपाईँ अरू पुस्तक पढ्नु, त्यहाँ चाहिँ हिरो पुरुष छ, सामान्य त्यो मानवताको कुरा हुन्छ।
अब यहाँ चाहिँ महिला शक्तिशाली छ र पुरुषहरूलाई उसले जन चाहिँ परिकल्पना गरेर ल्याएको छ, अनि त्यसपछि पुरुषलाई चाहिँ तिमीहरूलाई हामी सुरक्षा दिन्छौँसम्म भनेको छ भएपछि त्यो नारीवाद हो र त्यसलाई मानवता होइन, मानवतावादी होइन भनेर हामीले त्यो भन्छौँ। त्यो एकदम मलाई चाहिँ स्वाभाविक हो जस्तो लाग्छ, किनभने त्यो अभ्यासमा हामी चाहिँ अभ्यस्त भइसकेका छैनौँ। अनि अर्को अघि नरेन्द्रजीले चाहिँ पुरुषहरू, नरेन्द्रजीले नै हो क्या होइन, तपाईँले पुरुषहरू एकदम निरीह सामान्य छन् भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। मैले पुरुष पात्रहरू निर्माण गर्दा जस्तो अगाडि नै त्यो चाहिँ तपाईँको रङ्गनाथ अनि चन्द्रनारायण, मन्त्री हो चन्द्रनारायण, ऊ त्यस्तो शक्तिशाली मान्छे छ अगाडिकै पनि, अब्बे त्यस्तो आँटी मान्छे छ होइन। अहिले अब्बेको बारेमा तपाईँले जिज्ञासा राख्नुपर्छ, त्यसमा थप गरौँला। अब्बे त्यस्तो शक्तिशाली छ, रङ्गनाथ त्यस्तो शक्तिशाली लगायतका त्यहाँ छन् नि त पात्रहरू। उसको त्यो ससुराले होइन ल्याएर चक्लेट ल्याएर बुहारीलाई त्यो मिठाई ल्याएर उ गरेर दिन्छ, कस्तो राम्रो, त्यो शक्तिशाली नै मान्छे हो, निरीह त्यहाँ छैन। अब पछाडि गएर पनि तपाईँको चाहिँ त्यो शेर्पा जो भेडा गोठाला छ होइन, उसलाई त्यो पर्खेर बसेर जुठो जाँडै खुवाएको छ, त्यो तैँलाई पर्खेर बसेको भनेर पेम्बा आइरहेछ बोकेर त्यत्रो उहाँ माथि गोठसम्म पुर्याइदिरहेछ पेम्बाले। तपाईँको युवा चाहिँ त्यो उसले त्यो शेर्पा बुढोले भन्छ नि, त्यो पेम्बा नै अब्बेको रूप हो जो तँलाई एकपटक छुन चाहन्थ्यो, तँलाई बोक्न चाहन्थ्यो भनेर उसले त त्यो ओभरकोटै खोलेर उसको जिउमा टाँसेर उसलाई तातो बनाएर निकालेको छ। त्यो चाहिँ प्रेमको एउटा पुरुष र महिलाको जुन त्यो बाल्यकालदेखिको प्रेम थियो त्यो कुनै न कुनै ढङ्गले त्यो सुसुप्त अवस्थामा थियो र उसले त्यति गरेर पनि आफ्नो त्यो प्रेम चाहिँ प्रकट गरेको मैले। र मलाई के लाग्दैन भने महिला र पुरुष बिचको त्यो मित्रता प्रेम, त्यो प्लेटोनिक लभको कुरा गर्छौँ नि, त्यो प्लेटोनिक लभ भन्दा पनि कुनै न कुनै, किनभने प्रेम भनेको चाहिँ शरीर भएपछि प्रेम हुने हो कि, मलाई त्यस्तो लाग्छ। त्यसैले त्यो चाहिँ उसले त्यो ओभरकोटै खोलेर उसको जिउमा टाँसेपछि बल्ल ऊ चाहिँ बिउजिएको छ। त्यसैले मैले त्यो पेम्बालाई चाहिँ त्यहाँ कुनै रूपमा त्यो अब्बे पनि आएको थियो, किनभने अब्बेलाई त्यो जिउँदो छैन भन्ने पार्नु पनि थियो, तर मलाई मार्न पनि मन नलागेको क्या। भइसकेपछि उसको अर्को रूपको रूपमा त्यो शेर्पा बुढोले भन्छ नि त, यो चाहिँ तँलाई नै पर्खेर प्रेमको लागि, तँलाई जम्मा यति छुनको लागि, यहाँसम्म ल्याउनको लागि मात्रै पर्खेको, अब त्यो फर्केर आउँदैन भन्छ। त्यसरी चाहिँ मैले त्यो अब्बेलाई पनि न्याय गरेँ होला भन्ने मलाई लागेको छ। अघि अनि हाम्रो सूर्यप्रकाश सरले हो क्या र यो निलाञ्जना र यक्षिणीको एकाएक सिफ्ट कसरी भयो भनेर कुरा उठाउनु भएको थियो। त्यो सपनाबाट पनि अथवा साधना गरेर पनि होइन भन्दा त्यो चारवटा पुस्ताको जुन कथा छ, तपाईँ हामी नै पनि, तपाईँ अहिले जे हुनुहुन्छ, तपाईँको जे चेतना छ त्यो तपाईँले एक्लैले आर्जन गरेको चेतना होइन। मैले जे छ त्यो मेरो एक्लै आर्जन होइन, मेरो पुस्तौँदेखिको चेतना, मेरो आमा, मेरो हजुरआमा, मेरो बुढो हजुरआमा अथवा मेरो बुवा, मेरो हजुरबा, बुढो हजुरबा, उहाँहरूको चेतना सिफ्ट हुँदै हुँदै आएर मैले चाहिँ प्राप्त गरेँ होला जस्तो मलाई लाग्छ। र त्यो चाहिँ उसको त्यो जुन सिफ्टको कुरा छ त्यो अगाडि मैले एकदम सुसुप्त ढङ्गले ल्याइरहेछु क्या। ल्याउन चाहिँ त्यो छायादेवी जन्मिएको बेलामा उसको अगाडि आएर एउटा छाया भएको थियो, अनि सपनामा म त्यो निलाञ्जनाले पनि अब्बे मैले आज यस्तो सपना देखेकी थिएँ नि भनेर सपनाका कुराहरू सुनाउँछ, उसलाई त्यो थाहा थिएन। त्यसैले उसको त्यो आफ्नो आर्जन र म यो एकक्षणी बन्छु भनेर होइन, उसको चाहिँ त्यो पुस्ता पुस्तौँ पुस्तादेखि जुन दबिएर रहेको चेतना छ त्यो दबिएको चेतनाको विस्फोट चाहिँ यक्षिणी रूप हो भन्ने मलाई लागेको हो। त्यो कारणले गर्दा उसको त्यो सिफ्ट हामीले चाहिँ फेरि उताको कसरी भन्दा पनि यो त फिक्सन हो नि त, हामीले त चेतनाको हिसाबले हेर्दा एउटा बलमा मजाले हावा भऱ्यौँ भने भ्याङ्गै फुट्छ नि त, धेर भयो भने त्यो ठ्याक्कै उसको आमा पुस्तौँ पुस्तादेखि उसको दबिएको चेतना चाहिँ नै त्यो एउटै ऊ। अनि एकछिन निलाञ्जनामा पनि बल्ल निलाञ्जनाले पनि एकदमै उसले कहीँ टेक्ने ठाउँ छैन नि त, जम्मा एउटा प्रेमी छ, त्यो पनि तेरो गर्व छ मार्छु भन्छ, एउटा नागरिकता छैन, के कहाँ छ त उसँग त समाज केही पनि बाँकी नरहेपछि त मान्छे के हुन्छ कि आत्महत्या गर्नु पर्यो, आत्महत्या गरेन भने एबनर्मल हुने हो कि होइन। कति मान्छे चाहिँ नि पागल बनिरहेका छन्, कति त्यो हो नि त, सडकमा आउने के आउने, उसको कहीँ ठाउँ नभएर नयाँ चिजमा गएको। अब मैले त्यो सडकमा ल्याउनुभन्दा हिमालतिर लगेको होइन, त्यो उसको चाहिँ चेतनाको विस्फोट हो भन्ने मलाई लागेको छ। अनि त्यो आन्दोलनको कुरा उठाउनु भएको छ, मैले चाहिँ त्यो जनमत सङ्ग्रह त्यो अगाडि पनि जस्तो उपन्यासमा चाहिँ त्यो आमा कहिले जन्मिन् भन्ने प्रसङ्ग आउन सक्छ नि त, त्यसको लागि भूकम्पभन्दा यति भनेर भनेको छ। अनि त्यसमा चाहिँ त्यो बेलाको राजनीतिक सामाजिक परिस्थिति के थियो भन्नको लागि चाहिँ खाँडो जगाउने, त्यो जुन खाँडो जगाउने के भन्छ, त्यो खाँडो जगाउँदा पढिने त्यो गीत छ, त्यसले चाहिँ को राजा थियो, पूर्वाधिकारी उत्तराधिकारी को थियो भनेर त्यसले त्यो समयलाई कस्तो थियो समय भनेर त्यो चिजलाई बोलेर ल्याउँदा त्यो ठ्याक्कै त्यसमा जान्छ। अनि त्यसपछि ऊ चाहिँ नीलाञ्जना कहिले जन्मी भन्नको लागि चाहिँ ए अनि आमा चाहिँ कहिले त्यहाँ थिए भन्नको लागि त्यो जनमत सङ्ग्रह भर्खरै भएको छ भनेर पत्रमा आएको, सिंहदरबार जलेको होइन, यो चाहिँ 31 सालमा माथि सोलुमा चाहिँ मारेको भनेर ऊ त्यो कहाँको ठाउँ थियो भन्नको लागि त्यो ठाउँ आउँछ भनेर मैले त्यसरी चाहिँ त्यो थोरै थोरै विषयहरू ल्याएको। अब त्यसपछि मैले 46 सालको आन्दोलन र 62 63को आन्दोलन किन ल्याइनँ भने मलाई त्यो यो उपन्यासमा त्यो कुरा होइन कि अर्थकै भन्नु छ, त्यो कारणले गर्दा त्यो भन्नुपर्ने नभएको कारणले गर्दा नीलाञ्जना कहिले जन्मी भन्नको लागि जनमत सङ्ग्रह ल्याउनु पर्यो होइन। त्यसपछिका राजनीतिक परिवेशहरू त्यो मन्त्रीले देख्यो गर्थ गर्दैन थियो भन्ने कुराहरू आउन सक्छन्, त्यो चरित्र चाहिँ हो कि होइन भन्ने हुनसक्छ, पुलिसको त्यो खाले चरित्र हो कि होइन भन्ने हुनसक्छ, त्यसको लागि चाहिँ त्यो ल्याएको। त्यो हुँदाखेरि त त्यो अथेन्टिक हुन्छ। तर त्यो 62 63 किनभने अहिले 62 63 ल्याएर पनि हुने के रहेछ, जम्मा 12% त दिइरहेछ महिलालाई पनि, त्यो ऊ यसैमा अल्झियो भने त जीवन जान्छ भनेर मैले चाहिँ नि नयाँ सिफ्ट उसको त किनभने नयाँ चेतना उसले ठाउँ पाएको छ भनेर मैले मेरो उद्देश्य अर्कै भएकोले मैले चाहिँ त्यतातिर नजानु परेको हो। मैले त्यो इन्टेन्सनली नै गरेको कुरा हो। अब यहाँ तपाईँहरूको केही जिज्ञासा छ भने म केही चाहिँ जिज्ञासा दिन सक्छु, पुस्तक पढेर केही छ भने।